ए मल्ल, त्यो झोला खै?
माटो छ अलिकति त्यहाँ, यहाँ भोलि मजाले हालिदिन्छ अलिक छ भने।
होइन, ठिकै ठिकै
आज त त्यसको थियो नि हाम्रो। कहाँ हो त?
सङ्गीता, सब कभर गर्नु, कभर गर्नु। हालिहाल।
यो घाँसहरू भनेको सिम्पल हातले यसरी ऊ बाजेले गर्नुहुँदैछ नि, हेर, माथि माथि हाल्नुहुँदैछ। यो खालि।
होइन, भनेको दिन्छु नि।
हेर न, कस्तो मजाले के भन्छ, अर्कै लुगा एभ्रिथिङ। ल भाइहरूलाई।
सबैजनालाई र विशेष आज यो हामी नागरी साई समितिको तत्त्वावधानमा यो प्रेमतरू एउटा हाम्रो यो मिसन, यो भारतभरि चाहिँ 5 लाख जस्तो हामी धेरै धेरै वृक्षहरू रोप्नु चाहिँ एउटा यो हामीले एउटा मिसन नै हो यो है। साई समितिको प्रेमतरू सामूहिक रूपमा चाहिँ हामीले आज वृक्षारोपणहरू गरिरहेका छौँ नागरी समितिमा पनि। र यो चाहिँ यो हाम्रो मन्दिर परिसरमा मात्र नभएर हामीले स्कुल परिसरहरूतिर पनि यो वृक्षारोपणहरू गरिरहेका छौँ। र विशेष यो वृक्षहरू पनि हामीलाई यो सुकिया फरेस्टबाट नै दिनुभएको हो र उहाँहरूले दिएको यो वृक्षलाई चाहिँ आज हामीले नागरी श्री सत्य साई सेवा सङ्गठनको द्वारा हामीले यो वृक्षारोपणहरू गरिरहेका छौँ। र यो चाहिँ विशेष चाहिँ हाम्रो भारतभरि नागरिक समितिमा मात्रै नभएर दार्जिलिङको जति पनि उत्तर दक्षिण हाम्रो दार्जिलिङ जति पनि छ त्यो सबैमा नै आज यो काम, यो प्रेमतरू जुन चाहिँ सामूहिक रूपमा हामीले वृक्षारोपण गरिरहेको छौँ, यो भइरहेको छ। र यो हाम्रो दार्जिलिङमा मात्रै नभएर यो भारतभरि नै आज चाहिँ यो कार्यक्रम चाहिँ भइरहेको छ। साईराम।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।